ज्वाइँको भनाइको अनुसार यस्तो साइडमा र यस्तो साइडमा ड्यामेज भएको छ।
अनि चाहिँ नसुनेपछि एकपल्ट यसरी फर्केर हेर न मतिर, अनि किन किन के फर्केर हेर्न यसो हेरेको थियो।
जस्तो दाइ अब यसरी भइरहेछ होइन, पछिल्लो समय विभिन्न।
अब हाम्रो चेली बेटी बुढी बच्चा साली जहाँ पनि एक्लैमा पनि हिँड्छ, जसले पनि यस्तो गर्न सक्छ।
घरबाट दुईजना बाहिर निस्केको होइन होइन, तर चाहिँ गाउँ मान्छेको मान्छे गाउँ टोलको छिमेकीहरूले भन्छ कि तिम्रो व्यवहार नराम्रो छ भनेर तिमीले भनिरहेको छ।
नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन अनलाइन टिभी अन्नपूर्ण हेरेर बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावहरूलाई स्वागत सँगसँगै अभिवादन टक्राउन चाहन्छु। म प्रदीप विवश भण्डारी तपाईँहरूको माझमा उपस्थित भएको छु। भर्खरै मात्रै आज बिहान वीरगन्जमा 6 बजेको समयमा एकजना 15 वर्षीय युवतीमाथि एसिड प्रहार भएपछि युवतीलाई वीरगन्ज अस्पतालले काठमाडौँको कृतिपुर हस्पिटलमा रेफर गरेपछि यहाँ बिरामीलाई भेट्न आइपुगेका छौँ। बिरामीको आफन्त हुनुहुन्छ, बुवा भेटिनु भएको छ। उहाँसँग कसरी एसिड प्रहार भएको थियो, के कारणले भएको थियो, त्यही बारेमा बुझ्न हामी यहाँ आइपुगेका छौँ। पछिल्लो समय यस्तो घटनाहरू भइरहेको छ, सरकार कहाँ छ, किन मौन बसिरहेको छ, सरकारले किन कारबाही गर्न सकेको छैन त्यस्ता मान्छेहरूलाई भन्ने हामीलाई निकै दुविधा लागेको छ, यस्तो दुःख लागेको छ। तपाईँले यो भिडियो सक्दो सेयर गरिदिनु होला, सरकार समक्ष पुर्याइदिनु होला र प्रहरी प्रशासन समक्ष पुर्याइदिनु होला, त्यही आशा अनि अपेक्षा मनभरि सङ्घालेको छु। अब पनि आउनुहोस्, कसरी भएको थियो, के के भएको थियो, त्यही बारेमा जानकारी लिनेछौँ। यति बेला हामीसँग उहाँको बुवा हुनुहुन्छ। तपाईँलाई सुरुमा हजुरको परिचय भनिदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ रसुल अली, मेरो घर वीरगन्ज छपकैया 3 मा बस्छु हामी।
हजुर, आज हामी निकै दुःखद घडीमा छौँ। बिहानै 6 बजेको टाइममा तपाईँको छोरीमाथि एसिड प्रहार भएको छ भन्ने घटना सुनेका थियौँ होइन, त्यो कसरी भएको थियो त्यो जानकारी गराइदिनुहोस् न हामीलाई।
हजुर, बिहान 6 बजी चाहिँ हामी सुतिरहेको बेलामा छोरी चाहिँ बिहान 5 बजी उठ्छ त्यो होइन, ड्रेसेस लाएर स्कुल जान 6 बजी बेलामा चाहिँ मम्मीलाई उठायो उसले, मम्मी चाहिँ म स्कुल जान्छु भनेर, त्यो चाहिँ मम्मी चाहिँ ल ठिक छ तिमी जाऊ भनेर, अनि आफूले ड्रेसेस लाएर चाहिँ अब चियासहित खाएर गयो।
हजुर।
अनि उसको भाइ चाहिँ एउटा अरमान भन्ने, त्यो चाहिँ दिदी हिँड्न म सँगसँगै हिँड्छु भनेर घरबाट दुईजना बाहिर निस्केको। अनि बाटोमा जाँदा जाँदा त्यो मेरो छोरो चाहिँ को साथीहरू चाहिँ बाटोमा भेट्यो। अनि त्यो छोरी चाहिँ अगाडि बढिहाल्यो। अगाडि बढ्दाखेरि चाहिँ त्यहाँ चोकमा एउटा गणेशमान चोक हो ठाउँको नाम, त्यहाँनिर चाहिँ दुईजना केटा उभिरहेको थियो। उसले चाहिँ उसको नाम राखेर चाहिँ ए मुस्कान यहाँ सुन त भने तिनीहरूले।
हजुर।
अनि चाहिँ मलाई किन सुन्नु पऱ्यो भनेर त्यो हिँडिरहेको थियो, कुरा गरिरहेको थियो। त्यसपछि चाहिँ तिमी सुन न एकछिन सुन, त्यसपछि तिमी स्कुल गइहाल भनेर। अनि चाहिँ अँ म सुन्दिनँ, मलाई स्कुल ढिलो भइरहेछ भनेर ऊ चाहिँ हिँड्न थाल्यो। त्यो 6 बजीदेखि उसको क्लास लागिहाल्छ।
हजुर।
अनि चाहिँ नसुनेपछि एकपल्ट यसरी फर्केर हेर न मतिर, अनि किन किन के फर्केर हेर्न यसो हेरेको थियो। अनि जगमा चाहिँ त्यसले एसिड लिएर थियो, मुखमा फालिदिइहाल्यो।
जस्तो कतिजनाको टिम थियो अरे त्यो एसिड प्रहार गर्ने बेलामा, के के बुझ्नु भएको छ?
टिम चाहिँ तिनीहरूको चाहिँ टिम चाहिँ छैन, चाहिँ दुईजना जुन केटाहरू हो होइन, दुईजना चाहिँ पक्राउमा भइसकेको छ।
हजुर,
मैले भर्खर अघि फोन आएको थियो,
मैले सुनेअनुसार दुईजनै पक्राउ परिसक्यो, एकजना मात्रै?
दुईजना पक्राउ भइसकेको छ सुनेको छु।
ए अहिले दुईजनै पक्राउ गरिसक्नुभयो है।
यहाँ आउँदा आउँदा दुईजना पक्राउ भइसकेको थियो। हजुर,
जस्तो तपाईँले बुझेअनुसार उनी केटाहरू तपाईँले चिनिरहेका गाउँ समाजकै केटा हुन् कि अलिक टाढाका हुन्, कस्तो हुन्?
चिनिरहेको केटाहरू भयो तिनीहरू, चिनिरहेको केटाहरू हो।
चिनिरहेको है। उनीहरूको व्यवहार देख्दा हिजो अस्ति कस्तो थियो उनीहरूको व्यवहार चाहिँ तपाईँले चिनेअनुसार तपाईँहरू?
तिनीहरूको व्यवहार चाहिँ त्यस्तो कन्फर्म मलाई त थाहा छैन होइन, तर चाहिँ गाउँ मान्छेको मान्छे गाउँ टोलको छिमेकीहरूले भन्छ कि तिनीहरूको व्यवहार नराम्रो छ भनेर तिनीहरूले भनिरहेको छ।
हजुर। उनीहरूले एसिड नै प्रहार गरेका छन्। निकै दुःखद घडीमा छौँ हामी, तपाईँलाई दुःख लागिरहेछ, छोरीको त्यस्तो हालत भइसकेको छ, यति बेला काठमाडौँ आइपुग्नु भएको छ औषधि उपचार गर्नका लागि होइन।
हजुर
अब चाहिँ प्रहरीले पक्राउ गरिसकेका छ र तपाईँहरूको माग के छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर,
त्यो एसिड प्रहार गरिसकेपछि प्रहरीलाई कस्तो कारवाही होस्, उनीहरू दोषीहरूलाई कस्तो कारवाही होस् भन्ने चाहना छ तपाईँको?
होइन दोषीलाई चाहिँ सदोसम्म कारवाही गर्नु पऱ्यो, किनकि अब एउटा मेरो छोरी होइन, अब जुन पनि छोरीबोरी अब स्कुल जाने बाटोमा घुम्नु चाहिँ सबैलाई डर छ, किनकि अब एकजनालाई त्यसो गल्ती गरेर पनि अर्कोलाई पनि गर्न मन हुन्छ। त्यो मान्छे त्यसलाई सक्दोसम्म त्यसलाई जब जति सक्दोसम्म सरकारलाई त्यो कारवाही गर्नु पऱ्यो उसलाई।
अहिले तपाईँको छोरीले कतिमा पढ्नुहुन्छ?
9मा पढ्छ ऊ चाहिँ, 15 वर्ष छु म।
नाइन। कति वर्षीय हुनुहुन्छ अहिले? अहिले 15 वर्षको छोरीलाई मैले सुन्न आएमा के के अनलाइनहरूमा न्युज देखेको थिएँ, केटाहरूले तपाईँको छोरीलाई प्रपोज गरेको थियो अरे, लभ मायाको प्रस्ताव राखेको थियो अरे होइन, त्यो अस्वीकार गरेपछि चाहिँ उनीहरूले एसिड प्रहार गरे भन्ने मैले कुरा सुनेको थिएँ।
हजुर हजुर हजुर, त्यस्तो केही छैन, त्यस्तो सबै अफवाह कुरा हो त्यो होइन, त्यस्तो केही कुरो छैन।
हजुर।
किनकि मेरो छोरी त्यस्तो छ कि उसले चाहिँ सबै कुरो आएर आमा बुवालाई भन्छ उसले, त्यस्तो कुरा केही होइन त्यो।
यसको मतलब उनीहरूले त्यस्तो केही भनेका थिएनन्, एक्कासी तपाईँको छोरीलाई एसिड प्रहार भयो भन्नुहुन्छ।
हजुर, मानौँ कि उसले प्रपोज गरे होला होइन, तर चाहिँ उसले मेरो छोरीबाट त्यस्तो केही छैन, उसले चाहिँ के त्यो त्यस्तो केटी पनि छैन त्यो,
हामीले यसरी बुझ्न सक्छौँ कि केटाहरूले प्रपोज गरेका थिए तर तपाईँको छोरीले चाहिँ अस्वीकार गरिन्, उनी त्यस्तो लाइनमा लाग्न चाहँदैन थिइन् भन्ने बुझौँ होइन, यसरी बुझौँ।
त्यस्तो त कन्फर्म त्यस्तो मैले केही अहिलेसम्म सुनेको पनि छैन, जानेको पनि छैन।
त्यही त है।
हजुर
जस्तो यस्तो घटना भइसकेको छ, पछिल्लो समय विभिन्न घटनाहरू भइरहेछन्। केही समय अगाडि मात्रै पनि 2-3 महिना अगाडि अरू दुईजना यहीँ काठमाडौँमा पनि एसिड प्रहार भएको थियो होइन। यस्तो घटनाहरू बढ्नुमा चाहिँ के कारण देख्नुहुन्छ विशेष तपाईँ?
हजुर हजुर, यसमा त कारण चाहिँ अब के भनौँ हजुरलाई होइन, अब त्यो इन्डियामा पहिला यस्तो हामी सुन्थ्यौँ पहिला टिभी टेलिभिजनमा हेर्दै चाहिँ अब इन्डियातिर यस्तो एसिड प्रहार गर्छ भनेर होइन। अब के के अब हाम्रो नेपालमा पनि त्यस्तो हुन थाल्यो, त्यसलाई अब सरकारलाई चाहिँ योभन्दा एकदम टाइट गर्नु पऱ्यो उसलाई, दोषीलाई चाहिँ अब एकदम कानुनी कारवाही बढीभन्दा बढी गर्नु पऱ्यो उसलाई होइन, वर्ष फाँसी जस्तो सजाय दिनु पऱ्यो, 20 वर्ष जेल गर्नु पऱ्यो उसलाई।
उनी केटाहरूको घर र तपाईँको घर कतिको टाढा थियो?
केटाहरू घर हाम्रो घर चाहिँ त्यही अब तपाईँको 20-25 मिनटको टाढा छ।
20-25 मिनटको थियो है। 20-25 मिनटको घरको दूरीमा त्यो साथीहरूले त्यसरी गरे। बिहान चाहिँ उनीहरू केसमा बसेको रहेछन्?
एउटा चाहिँ
एउटा होटेलमा बसेका थिए क्या बसमा बसेका थिए भन्ने कुरा सुनेको थिएँ मैले। अनि कहाँ थिए उनीहरू?
उनीहरू चाहिँ जे होस् बिहान चाहिँ एउटा चाहिँ ठाउँ थियो, त्यहाँ कपाल काट्ने एउटा सेलुन छ भनेर होइन, त्यो ठाउँमा सेलुनमा बसिरहेको हुन्छ होइन।
हजुर,
बिहान चाहिँ त्यहीँ बाटोमा उभिरहेको थियो।
बाटोमा उभिरहेको थियो। अनि तपाईँको छोरीलाई एसिड प्रहार भयो भन्ने चाहिँ कहाँबाट जानकारी पाउनु भएको थियो र कति बेला पाउनु भएको थियो?
हजुर। त्यहीँनिर त्यो चोकमा एउटा साथी मेरो त्यही बाटो गइरहेको थियो, अनि उसले चाहिँ मलाई फोन गरेर चाहिँ दाइ तपाईँको छोरीमाथि एसिड प्रहार गरेर तपाईँ चाँडो हस्पिटल आइदिनु भनेको छ।
ए, तपाईँको घरदेखि कति टाढा हो एसिड प्रहार भएको चाहिँ?
10 मिनट छ।
10 मिनट। तपाईँको घरबाट छोरी पढ्नलाई 10 मिनट हिँडिसकेपछि एसिड प्रहार भयो।
हजुर।
अनि यस्तो घटनाहरू भइरहँदा र पछिल्लो समय धेरै घटनाहरू भइरहेछन्, यस्तो घटनाहरू रोकथाम गर्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब त गर्न त अब पुलिस प्रशासनलाई चाहिँ अब त्यसमा अब टाइट गर्नुपर्ने हो होइन, सरकारलाई चाहिँ टाइट गर्नु पर्ने, किनकि दोषीलाई अब दोषीलाई चाहिँ एकदम सक्दो सजाय दियो भने चाहिँ त्यो आफै कम हुन्छ त्यो त।
आफै कम हुन्छ है।
हजुर, त्यसलाई कमसेकम 10 वर्ष 15 वर्ष 20 वर्ष त्यसलाई चाहिँ जसले जिन्दगीभर त्यसलाई थुनामा राखेपछि त्यो आफै कम हुन्छ।
हुन्छ हुन्छ, हामीलाई समय दिनुभयो, यो जानकारी गराइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद भन्छु। साइडमा अर्को दाइ पनि हुनुहुन्छ, म उहाँलाई सोध्न चाहन्छु होइन। सधैँ स्वागत छ तपाईँलाई।
मेरो नाम जावेद हो, उहाँ ज्वाइँ हुनुहुन्छ।
हजुर, तपाईँको ज्वाइँ हुनुहुन्छ? हजुर।
हजुर, भन्न खोजेको मैले के हो कि त्यस्तो गर्ने मान्छे पनि त चेलीबेटी होला, छोरी होला, जे पनि होला, भान्जी होला।
हजुर।
र अर्को कुरा उसको आमा बाबुको गल्ती हो। जस्तो तिम्रो घरको छोरी हो त्यस्तै तिम्रो उसको पनि घरको छोरी हो, त्यस्तो कुनैसँग पनि नहोस्, सम्झाउनु पर्छ। साँड जस्तो खुल्ला छोडिदिन्छ, जे होस् जे होस्, त्यस्तो चाहिँ हुनु भएन। त्यति हो भन्न खोजेको भने।
हुन्छ सर, यति धेरै भनिरहनु भएको छ, अब चाहिँ उनीहरूलाई कस्तो कारबाही होस् भन्ने चाहना गर्नुहुन्छ तपाईँहरू?
मेरो विचारमा फाँसी होस्,
तर नेपालमा फाँसीको सजाय त अलिकति छैन नि
बनाउनु पर्ने, संविधानमा थप्नुपर्छ।
होइन?
अब यस्तै भइरहेको छ नि।
तपाईँले त्यो घटना भएको चाहिँ कति बेला थाहा पाउनु भएको थियो, के के भएको थियो तपाईँले बुझ्नु?
ज्वाइँ अहिले भर्खर थाहा पाएको मैले फोनले गर्दा।
अहिले तपाईँको यहीँ काठमाडौँ बस्नुहुन्छ कि वीरगन्जमै?
फोनमा म यहीँ नैका बस्छु, म यहाँ
ए, नैका बस्नुहुन्छ होइन। यता बसिरहँदाखेरि थाहा पाउनुभयो यहाँ किर्तिपुर हस्पिटलमा आउनु भएको छ होइन। अहिले छोरीको अवस्था कस्तो छ अहिले?
हेर्न आँटाउँदैन,
आँट आउँदैन है, हेर्नु भएको छैन। यसको मतलब छोरीलाई यहाँ 3 बजे ल्याइ पुऱ्याइएको थियो, तपाईँ कति बजे आइपुग्नु भएको थियो यहाँ?
म आधी घन्टा भयो आएको।
आधी घन्टा भयो भर्खर आएको होइन। अब छोरीलाई बुझ्नु अनुसार कस्तो अवस्था छ अरे तपाईँले ज्वाइँसँग बुझ्नु भयो होला होइन?
अब पिरितै छ नि, हेर्नुहोस् तपाईँहरू होइन, अझै हेर्न सक्दैन, आँटाउँदैन।
त्यस्तो चाहिँ अब यसरी भइरहेछ होइन पछिल्लो समय विभिन्न।
अब हाम्रो चेलीबेटी, बुढी, बच्चा, साली जहाँ पनि एक्लैमा पनि हिँड्छ, जसले पनि यस्तो गर्न सक्छ, त्यस्तो घटना नहोस्। तपाईँको पनि त होला घरमा होइन, मान्छेको आँट नहोस्, सबैको जीवन अमूल्य जीवन हो।
हजुर हजुर।
पैसा हुँदैमा या नहुँदैमा त्यस्तो गर्नु चाहिँ भएन नि त। र ज्यान मार्न कुन ठुलो कुरा, जसले जसको पनि ज्यान मारिदिन्छ नि। यस्तो कानुन होस् कि यस्तो कहिले पनि नहोस् कुनैसँग पनि। यो साइडमा छ, ज्वाइँको भनाइको अनुसारले यस्तो साइडमा र यस्तो साइडमा ड्यामेज भएको छ।
हो, त्यति।
अनुहार र यो छातीको साइडमा भएको छ।
हजुर हजुर हजुर,
कति जति जल्या छ अनुहार पुरै जल्या छ कि कस्तो छ?
यस्तो पनि भएको छ। पुरै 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 यो साइडको होइन त?
कुन गालामा?
यो साइडको, यो साइडको।
देब्रे कि दाहिने? दाहिने साइडतिरको है,
त्यो उहाँ चाहिँ हजुरको ज्वाइँ हुनुहुन्थ्यो होइन?
ज्वाइँ पर्नुहुन्छ।
कति सन्तान हुनुहुन्थ्यो उहाँको? कतिजना?
कतिजना? 5जना?
पाँचजना मध्ये जुन आज यो अवस्थामा पुग्नु भएको छ उहाँ चाहिँ कुन चाहिँ सन्तान हुनुहुन्थ्यो?
दोस्रो पटक हो।
माइली।
हजुर, निकै सोझी, निकै निकै सोझी, एकदम त्यस्तो छ, एकदम सोझी छ। राम्रो भएन जे होस्, कुनैसँग पनि यस्तो नहोस्, त्यही हाम्रो जति भने नि उयो अब सरकारको सिस्टम हो।
यो जसरी आज एसिड प्रहार भएको छ, जुन केटाहरूले चाहिँ एसिड प्रहार गर्नु भएको छ होइन, एक्कासी त पक्कै पनि गर्नुभएको होइन होला, त्योभन्दा अगाडि कुनै सम्बन्ध भएको अथवा त्योभन्दा अगाडि पनि कुनै प्रयासहरू भएको के छ?
त्यस्तो छैन नानी, त्यस्तो छैन, त्यस्तो नानी छैन, त्यस्तो छैन, एकदम सोझी छ।
होइन, मानव नानी चाहिँ त्यस्तो हुनुहुन्न थियो होइन, त्योभन्दा अगाडि पनि कुनै प्रयासहरू भएको के थाहा पाउनु भएको थियो?
त्यो त अब ज्वाइँले थाहा हुन्छ, त्यस्तो त छैन, ज्वाइँले थाहा हुन्छ त्यो कुरा त होइन। घरमा बस्ने मान्छेलाई, हामी काठमाडौँ बस्नेले थाहा हुन्न।
कुरो छैन, किनकि मेरो सोझी त्यो सोच छ कि उसले चाहिँ सबै कुरो आमा बुवालाई भन्छ उसले, त्यस्तो कुरा केही होइन त्यो।
यसको मतलब उनीहरूले त्यस्तो केही भनेका थिएनन्, एक्कासी तपाईँको छोरीलाई एसिड प्रहार भयो भन्नुहुन्छ।
हजुर, हो, मानौँ कि उसले प्रपोज गरे होला होइन, तर चाहिँ उसले मेरो छोरीबाट त्यस्तो केही छैन, उसले चाहिँ के त्यो त्यस्तो केटी पनि छैन त्यो।
हामीले यसरी बुझ्न सक्छौँ कि केटाहरूले प्रपोज गरेका थिए तर तपाईँको छोरीले चाहिँ अस्वीकार गरिन्, उनी त्यस्तो लाइनमा लाग्न चाहँदैन थिइन् भन्ने बुझौँ होइन?
त्यस्तो त कन्फर्म त्यसो मैले केही अहिलेसम्म सुने पनि छैन, जाने पनि छैन।
यसरी बुझौँ। त्यही त है।
हजुर
जस्तो यस्तो घटना भइसकेको छ, पछिल्लो समय विभिन्न घटनाहरू भइरहेछन्। केही समय अगाडि मात्रै पनि 2-3 महिना अगाडि अरू दुईजना यहीँ काठमाडौँमा पनि एसिड प्रहार भएको थियो होइन। यस्तो घटनाहरू बढ्नुमा चाहिँ के कारण देख्नुहुन्छ विशेष तपाईँ?
हजुर हजुर। यसमा त कारण चाहिँ अब के भनौँ हजुरलाई होइन, अब अब त्यो इन्डियामा पहिला यस्तो हामी सुन्थ्यौँ, पहिला टिभी टेलिभिजनमा हेर्थ्यौँ अब इन्डियातिर यस्तो एसिड प्रहार गर्छ भनेर होइन। अब के के अब हाम्रो नेपालमा पनि त्यस्तो हुन थाल्यो। त्यसलाई अब सरकारलाई चाहिँ योभन्दा एकदम टाइट गर्नु पऱ्यो उसलाई, दोषीलाई चाहिँ अब एकदम कानुनी कारवाही बढीभन्दा बढी गर्नु पऱ्यो उसलाई होइन। बरु फाँसी जस्तो सजाय दिनु पऱ्यो, 20 वर्ष जेल गर्नु पऱ्यो उसलाई।
उनी केटाहरूको घर र तपाईँको घर कतिको टाढा थियो?
केटाहरू घर हाम्रो घर चाहिँ त्यही अब तपाईँको 20-25 मिनटको टाढा।
20-25 मिनटको थियो है। 20-25 मिनटको घरको दूरीमा त्यो साथीहरूले त्यसरी गरे। बिहान चाहिँ उनीहरू केसमा बसेको रहेछन्?
एउटा चाहिँ
एउटा होटेलमा बसेका थिए क्या बसमा बसेका थिए भन्ने कुरा सुनेको थिएँ मैले। अनि कहाँ थिए उनीहरू?
उनीहरू चाहिँ जे होस् बिहान चाहिँ एउटा चाहिँ ठाउँ छ, त्यहाँ कपाल काट्ने एउटा सेलुन छ भनेर होइन, त्यो ठाउँ सेलुनमा बसिरहेको हुन्छ होइन।
हजुर।
बिहान चाहिँ त्यहीँ बाटोमा उभिरहेको थियो।